Hello everyone, welcome back to my YouTube channel. This is new day, new vlog and new episode. I hope you guys are fine and I'm also fine. So let's start today new our topic vlogs. Guys, आज चाहिँ मैले डेथको बारेमा लिएर आएको छु भिडियो। अनि हुन त सबैजनालाई थाहा छ डेथ भनेको के हो भन्ने कुरा। यो चाहिँ खजुर भन्ने हाम्रो गाउँतिर चाहिँ छोकडा भनेर गाउँघरतिर चल्ने गर्थ्यो। अनि हामीले थाहा पाउँदा चाहिँ त्यो सुकेको छोकडा हुन्थ्यो, सुकेको, अनि त्यो एकदमै गुलियो हुन्थ्यो। तर यहाँ आएर चाहिँ जुन छोकडा चाहिँ रियलमा भेट देख्दाखेरि चाहिँ रियालिटीमा चाहिँ त्यो पाकेपछि त्यो कुनै ठाउँमा राखिदियो छोडिदियो भने पनि किरा नलाग्ने है, यस्तो गुलियो चिजमा पनि किरा नलाग्ने देखियो। अनि हामी एकदमै अचम्मित भयौँ भने। सो तपाईँहरूलाई पनि सेयर गर्न मन लाग्यो। अनि के चाहिँ शक्ति हुन्छ होला यसमा, अचम्मै लाग्यो। र नकुहिँदो पनि रहेछ क्या, कति लङ टाइमसम्म राख्दा पनि नकुहिँदो रहेछ। र त्यस्तै त्यस्तै चिजहरू चाहिँ अनि हाम्रो गाउँठाउँमा, नेपालमा, हाम्रो ठाउँहरूमा पुग्दाखेरि त्यो कुरा खाँदाखेरि हाम्रो टेस्ट चाहिँ अलग आउने क्या। अनि एकदमै गुलियो होइन, अनि एकदमै एकदम डिप गुलियो हुन्छ क्या अरू उसमा भन्दा पनि। अनि सो तपाईँहरूलाई पनि यसो सेयर गर्नु मन लाग्यो, यस्तो चिजहरू चाहिँ कसरी बन्छ होला, फेरि यस्तो गर्मी ठाउँमा फल दिन्छ। हेर्नुहोस् है, हाम्रो ठाउँतिर त्यस्तो राम्रो मौसम हुँदा पनि यस्तो कुराहरू भएको चाहिँ देखिनँ। मैले चाहिँ अब हाम्रो देशमा यस्तो फलेको देखेको थिएन, तर अब ठाउँ ठाउँमा थियो पनि होला तराईतिर। तर यो चाहिँ मलाई मेरो लागि एउटा अनौठो नै मलाई लागेको अनि मलाई लागेको फिल। अनि म चाहिँ बिहान बिहानै हरेक दिन ट्रेनिङको लागि निस्किरहेको हुन्छु, जिटिएस ट्रेनिङको लागि। सो तपाईँहरूलाई मैले यसो बिहान निस्किँदै गर्दाखेरिको भ्यूहरू देखाउन पाएँ बहराइनको। पक्कै पनि तपाईँहरू पनि खुसी हुनुहुन्छ भन्ने म आशा गर्दछु। अनि आउँदो दिनहरूमा अझ राम्रो राम्रो भिडियोहरू लिएर आउने म कोसिस गर्ने नै छु। आशा गर्छु तपाईँहरूको माया, साथ, हौसला सधैँ पाइ नै रहनेछु। भिडियोलाई हेर्दै गर्नुहोला र माया गर्दै गर्नुहोला। आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू, ठाउँहरूको अवलोकन गरेको कुराहरू, दृश्यहरू अनि सचित्र जस्ताको तस्तै राम्रो भिडियो बनाएर ल्याउने चेष्टा मेरो रहि नै रहनेछ भन्दै आजको लागि यहाँहरूबाट म बिदा हुन चाहन्छु। तपाईँहरूकै साथी, तपाईँहरूकै मित्र, तपाईँहरूकै भाइ र दाजु तपाईँहरूकै साथमा सधैँ सधैँ रहनेछ। र आशा गर्छु तपाईँहरूले भिडियोलाई मन पराइदिनु हुनेछ। भिडियोलाई मन परेमा एउटा लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै आजको भ्लगलाई यहीँ गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।